गाइज, welcome मेरो यो नयाँ ब्लगमा स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ आज जाँदैछु यसो घुम्नको लागि, ट्याक्क गीत सुन्दै चस्मा लाएर टक्क यता बाटोबाट। झ्याउ लाग्यो कि कति घर बस्ने, कति रुममा बस्ने एक्लै होइन। अनि त्यही भएर यसो म चाहिँ कता जान लागेको भन्दा आज चाहिँ सो म नेपालमै हुँदा, म आएको धेरै भएको छैन नि त। सो म नेपालमै हुँदा चाहिँ मेरो कलेजको नाम, हाम्रो चाहिँ दुईवटा एउटै नामको दुईवटा कलेज रहेछ कि, थोरै लगभग नजिक नजिकको सिटीमा होइन, एउटै सिटीमा सेम नामको दुईवटा कलेज। एउटा चाहिँ एकदम भिआइपी टाइपको थियो होइन, जुन चाहिँ हामीलाई अब उहाँ भनिएको थियो भनौँ न, उहाँ भनिएको मतलब उहाँ हामीलाई देखाउँदाखेरि यही हो सायद, यही होला भन्ने खालको थियो, किनकि सरहरूलाई पनि फिक्स भएन होला सायद है। अनि दुईवटा टाइप दुईवटा रहेछ। अनि यो हाम्रो चाहिँ मैले अघिल्लो भ्लगमा देखाएको थिएँ, थोरै सानो कुचुरो खालको थियो। अर्को चाहिँ एकदम भिआइपी टाइपको छ होइन त्यो कलेज। अनि त्यो चाहिँ निसी कसाई स्टेसनमा पर्छ त्यो चाहिँ। मलाई चाहिँ त्यहाँ जानु एकदम मतलब कि यहाँ जाँदा कस्तो होला भन्ने चाहिँ नेपालबाट एकदम फिल थियो कि मलाई होइन। सो म चाहिँ त्यहाँ जान्छु नै भनेको थिएँ, जति टाढा भए नि त्यो कलेजको त्यो बाहिरको चाहिँ त्यो तोयो ल्याङ्ग्वेज स्कुल भन्ने त्यो बोर्ड मात्र पनि मेरो लागि एकदम त्यो मतलब यस्तो राम्रो छ कि होइन। त्यो यति त्यसको रिभ्यू मैले यति हेरेँ होला युट्युबमा, त्यसलाई सर्च गरेर यति खोजेँ होला मैले। अनि स्टेसन जुन निसी कसाई स्टेसन, मलाई त्यो अझै पनि के आफू कलेज जाँदा पनि त्यो लोकल ट्रेनमा गइयो भने नि त्यो ऱ्यापिडले चाहिँ रोक्दैन, लोकल ट्रेनमा गइयो भने त्यो निसी कसाई स्टेसन भनेर भन्दा पनि मनमा छुट्टै इमोसन आउँछ के। सायद किन किन पहिल्यैदेखि त्यो आफूले सुनेर थाहा भएर त्यहाँको पुरै लोकेसन एक एक स्टेट भ्यूबाट मैले यति हेरिनँ होला होइन, यति हेरेन कि त्यो मलाई मात्र थाहा छ। सो अब म चाहिँ यहाँ स्टेसनबाट जान्छु, गएर निसी कसाई स्टेसनमा झर्छु, अनि त्यहाँबाट हिँड्दै त्यो कलेजको बाहिरसम्म गएर अब के के हुन्छ त्यता त्यहाँको अवस्था पुगेपछि हेरौँला, म नि अझैसम्म गएको छैन। सो अब जान्छु, पहिला म स्टेसन पुगेपछि अब भिडियो स्टार्ट गर्छु। अरू चाहिँ तपाईँले देखिसक्नु भएको छ, बाटोमा ऐसेलु खायो भने चाहिँ बनाउँछु सानो क्लिप। ऐसेलु त सकेछ गाइज। सो माथि माथि मात्र छ। सो मैले चाहिँ यो एउटा भेटाएँ। छैन। गीत सुन्दै हिँड्नुको मजै बेग्लै छ के, मस्त गीत सुन्यो हिँड्यो। यहाँ कसैले बोलाउँदा नि बोलाउँदैन, वास्ता नि हुँदैन। अब नेपालमा भए त अब सन्चै हुनुहुन्छ, ठिक छ, कस्तो छ, नमस्ते, के छ भन्दै हिँड्नु हुन्थ्यो। अब यहाँ त कसैलाई कसैको वास्तै छैन, सायद मलाई पनि कसैको वास्ता हुँदैन यहाँ, नेपाली नै भए पनि सायद होइन, त्यस्तो वास्ता हुँदैन, सबै आफ्नो काममा। अब यो त्यस्तै नै ठाउँ छ यहाँ, अब काम बाहेक अरू केही नै छैन होइन। अझै जापानिजहरूलाई त अब फ्यामिली यो भन्नु पनि छैन कि, काम रेस्ट काम छुट्टीमा घुम्यो त्यही नै छ। मस्त गीत सुन्यो, फुल साउन्ड गरायो, हिँड्यो, कसैले बोलाउँदैन बोलाउँदैन। अब चाहिँ टक्कै स्टेसन अझै टाढै छ। देख्नुभयो होला त्यहाँ मेरो ब्यालेन्स चाहिँ जिरो देखायो, किनकि मैले यो टेकी बनाएको, अनि टेकीमा चाहिँ पैसा देखाउँदैन। यही रुटमा हिँड्दाखेरि मैले यही रुटको लागि बनाएको थिएँ, अनि नत्र त्यत्तिकै त कहाँको घुम्न हिँड्छ र है एउटै ठाउँमा। अनि त्यही ठाउँमा पर्छ कि मेरो कलेज। सो त्यही भएर म जान्छु। 10,000 रुपियाँको एक मन्थलीको टेकी बनाएको हेर्नु, जति हिँडे नि हुन्छ कि एक महिनाभरि दिन रात जति हिँडे नि हुन्छ यो रुटमा। तर यहाँ आउने चाहिँ सबै ऱ्यापिड रहेछ, ऱ्यापिड चाहिँ सिधै तोयोचो गएर रुक्छ, सिधै नाकानोको ऱ्यापिड रहेछ यार। कहाँ जाऊँ त अब म? यहाँ एक घन्टा बस्यो भने सक्दिनँ म। यो टाइममा ट्रेन रहन्छ के गाइज। अब म हेरौँ यहाँ लोकेसन हेर्छु मैले यहाँबाट। सो मान्छेहरू वेटिङमा त छन् यहाँ, बट के हुन्छ म यहाँ लोकेसन हेर्छु यहाँबाट।
जीवन नगर्ने, प्रेम नगर्ने।
Bound for Nakano. The next stop is Urayasu.
So गाइजहरू, म चाहिँ तोयोचो नै आएँ कि मेरो कलेजवाला स्टेसनमा, किनकि मैले मेसै पाएन। त्यो ट्रेनको रुट लोकल थिएन, ऱ्यापिड मात्र थियो। त्यही भएर फेरि यहाँबाट म जान्छु निसी कसाई। मलाई जाने मेरो गन्तव्य चाहिँ निसी कसाई हो। सो त्यही भएर। सो गाइजहरू, म चाहिँ उयो दुल्कोबाट निस्केँ। हामी कलेज जाने चाहिँ उतो कटेर हो। म बाटै मेसो नपाएको। हेर्नु न, दिनदिनै आउने ठाउँ पनि हेर्नु, यस्तो कन्फ्युज। रेड बोलिरह यहाँ। त्यो कटेर ऊ त्यहाँबाट चाहिँ पार्क छ, उहाँ पार्क, अनि ऊ यहाँबाट जाने हो। फेरि म घुमेर जान्छु। कस्तो थकै लाग्यो क्या, लामो घुम्न पर्ने रहेछ। के थाहा अब मलाई, थकै लाग्यो क्या। त्यो लोकल ट्रेन भएको भए कति सजिलो हुन्थ्यो। म फेरि यहाँ आएँ, अब कति पैसा काट्ने हो फेरि यो छुट्टै। रेड नै बोलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ। अब चाहिँ बोल्छ कि भनेको कति टाइम लाग्ने हो अब। ल अब बोल्यो, सँगै जाउँला हामी। ल बोल्यो, अब चाहिँ बोल्यो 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 भनेको बोल्दै बोल्दैन, बोल्यो बोल्यो बोल्यो। ल हामी चाहिँ अब जाँदैछौँ। यहीँबाट, यही स्टेसनबाट हामी पस्छौँ नि। अब चाहिँ बाटो मेसो पाउँछु होला मैले। हराइ हराइ हिँड्नुपर्छ कि यहाँ बल्ल बाटो थाहा हुन्छ, नत्र त जिन्दगीभरि यहाँ म हिँड्नै सक्दिनँ, गर्नै सक्दिनँ भन्ने हुन्छ यहाँ। ल टक्क यो बाटो आइयो फाइनल्ली, अलिअलि सास आयो। तर म त्यहीँ पुग्छु जहाँबाट म यत्रो घुमेको थिएँ कि मलाई ढुक्कै थाहा, किनकि म हिँडिराखेको बाटो। गाइजहरू यार, एक सेकेन्डले ट्रेन छुट्यो यार मेरो यार, प्याक। यहाँ दुगुर्दै आउँदा आउँदा यस्तो घुम्दा घुम्दा ट्रेन नै छुटिदियो। अब फेरि 10 मिनट वेट गर्नुपर्छ। यस्तो दुगुर्दै आएको झन् लोकल रहेछ, फेरि ऱ्यापिड आउँछ अरे, ऱ्यापिड पछि फेरि ऱ्यापिड, अनि बल्ल लोकल हो क्या। म डेस्टिनेसनमा नपुगी फर्किन्छु क्या हो। सो त्यस्तै लागिरह मलाई चाहिँ, तर म पुग्छु डेस्टिनेसनमा। आज रातभरिको टाइम छ मसित, रातभरि डुले नि केही हुन्न। सो त्यही भएर अब म ट्रेन चढेर उता ओर्लेपछि भन्छु तपाईँहरूलाई कहाँ पुगेँ म। धन्न पैसा चाहिँ लागेन है, घुम्दा घुम्दा लाग्छ भनेको थिएँ, धन्न लागेन।
Is arriving at track 5.
train आयो।
Please wait behind the yellow warning post.
रोक्छ अब ट्रेन। ओ my God, लास्टै भिड छ यार।
快速の通過待ちはありません。各駅に運転するまでお乗りください。
निसी कसाई यस्तो रहेछ, हेर्न सक्नुहुन्छ होइन। म नि फर्स्ट टाइम आएको हो Nishi Kasai. So this is Nishi Kasai. So राम्रो छ जे होस्, ब्युटिफुल।
यो चाहिँ मैले कुन एक्जिट गरेँ मैले चाहिँ थाहा भएन, तर यस्तै यस्तै खालको चाहिँ देखाएको थियो कि टक्कै माथिबाट माथि हो कि यसको होइन। म चाहिँ रङ भिडियोमा देखाएको भन्दा अर्को एक्जिटबाट निक्लेको हो, म चाहिँ थाहा छ। तर नि राम्रो रहेछ त निसी कसाई, यहाँ बस्न मिल्छ मिल्दैन।
Yeah!
Subscribe, subscribe.
Oh, okay.
Yeah.
You're from?
Nepal.
Nepal, good. Nepal 友達いっぱい。
Hi, Nepal, Nepal から来ました。
Okay.
Hi, hi.
I'm Kento, Japan.
Hi, Japanese. Hi. Yeah.
Yeah. 仲間。
はい。
You're arriving in this place?
はい。西船橋。
Okay.
西船橋。
西船橋、西葛西、West, West.
はい。はいはいはい。
Brother ね。
Yeah, yes, brother. Handshake, handshake.
よろしく。
はい。よろしくお願いします。
よろしく。
よろしく。 Yeah. Bye bye. Yeah. यस्तो हुन्छ जापानिजहरू कोही कोही यहाँ, कस्तो माया लाग्दो। म चाहिँ कहाँ जाने भन्दा पहिला म यो एक्जिट कहाँ जाने भन्ने थाहा छैन होइन। भिडियो अनै रहेछ नि। म फर्स्ट टाइम जापानिजसित बोल्छु। First time. High. हो हो, खै सायद अब को हो होइन, अब मलाई डर पनि लाग्यो, सबैले बोलाइदिइराखे। अब एउटासित त म बोलिहालेँ है, अनिखेरि अब सायद ऊ रक्सी खाएको हो कि के हो मैले चिन्न चाहिँ सकिनँ, तर पनि म जानुपर्ने लोकेसन ऊ यो हो, तोयो ल्याङ्ग्वेज स्कुल। सो म चाहिँ कुन बाटो हिँडिरहेको छु, सही बाटो हिँडिरहेको छु म, I guess म सही बाटो हिँडिरहेको छु। गुड, म सही बाटो हिँडिरहेको छु I guess म सही बाटो, ओ नो नो नो, म सही बाटो हिँडिरहेको छु सायद, छैन कि अहिले हेरौँला लोकेसन हेरेर म त्यहाँ पुगेपछि भिडियो बनाउँछु ल, ट्याक्कै स्कुल अगाडि। सो बहुत दामी ठाउँ रहेछ कि यहाँ हेर्न सक्नुहुन्छ यस्तो फुलहरू बाटोभरि है। मलाई चाहिँ एकदम मन पर्यो निसी कसाई चाहिँ। सो मलाई थाहा छैन होइन, म चाहिँ कुनै थाहा भएर वा थाहा न, म चाहिँ यो लोकेसनमा पुग्न यति टाइम लाग्छ, सायद देख्नुभयो होला। मलाई थाहा छैन यो ठाउँ कस्तो हो के हो होइन, तर मलाई चाहिँ एकदम मन पर्यो कि। ट्याक्क म यहाँ छु, यहाँबाट अझै अगाडि। मैले चाहिँ यो थाहा भएर भन्दा नि मलाई चाहिँ यो जस्ट डुल्नु मन थियो कि निसी कसाई कस्तो रहेछ भन्ने। मैले चाहिँ यो पहिल्यै गुगलबाट धेरै हेरेको यो ठाउँ चाहिँ, किनकि मलाई लाग्थ्यो कि हाम्रो कलेज यही ठाउँमा छ भन्ने। सो यो कता हो, यो खोला नै त हो होइन। इडोगावा पार्क स्टेडियम, बेसबल स्टेडियम रहेछ यहाँ होइन। अब यहाँ फुटबल क्रिकेट भन्दा नि बढी बेसबलहरू खेल्छन् नि त। फ्लोर लाइटहरू हेर्नु न क्या ठुल्ठुलो। ओ प्लेन हेर्नु, प्लेन हेर्नु, टक्क उडेको सायद देख्नुभयो होला। कहाँ प्लेन, प्लेन चाहिँ यहाँ उडिरहेको छ, रेड लाइट नै छ यहाँ। ऊ अब मेरो आँखा माथिबाट जान्छ कि प्लेन। कति ठुलो हो कि यो बार, हेर्नु न, यस्तो ठुलो बार छ यहाँ। प्लेन घुमेको हेर्नु न, सो यस्तो घुमेको क्या प्लेन। ओ my God, ओ my God, यति नजिकबाट उडेको प्लेन चाहिँ मैले फर्स्ट टाइम देख्दैछु ल। वाउ, कहाँ गयो? घुमिराखेकै, अझै घुमाइराखेकै, कता जाने रहेछ प्लेन। यस्तो हेर्नु, यति ठुलो स्टेडियम छ यार, baseball stadium. Nishi Kasai junior baseball squad, Nishi Kasai tennis court, baseball पार्कहरू इङ्ग्लिसमा नै हुन्छ। यस्तो ठुलो ठाउँ रहेछ यहाँ। टक्क मलाई चाहिँ अझै अगाडि जानु छ, अझै 6 मिनट। कस्तो राम्रो हो कि हेर्नु न, यो उस झारै त हो नि यो पनि है, तर यस्तो मिठो के। ओहो क्या ठुलो बार हो के। मलाई त यो बार देखेर मैले फर्स्ट टाइम रियलमा फ्लड लाइट देखेँ है। देख्न त नेपालमा काठमाडौँमा दशरथ रङ्गशालामा देखेको थिएँ, तर यस्तोवाला फ्लड लाइट चाहिँ मैले फर्स्ट टाइम देखेँ कि ठुलोवाला है होइन। दामी के यो के हो यो खास यिनीहरूले यो झार भनेर होइन, यो यस्तै गरेर लाउनलाई जो लगाएको होला सायद है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाह, मन पऱ्यो है मलाई चाहिँ टक्क। सो यहाँ टक्क अगाडि गएपछि आउँछ भनेको थियो के अरे, कता छ कि कता छ हाम्रो तोयो ल्याङ्ग्वेज स्कुल होइन, जुन चाहिँ मैले फेसबुक, टिकटक अनि हाम्रो युट्युबमा देखाएको थिएँ, त्यस्तो छ कि छैन भनेर हेर्न आएको हो कि म खास। यस्तो दामी थियो नि, यस्तो दामी थियो। इडोगावा पार्क पनि छ यहाँ होइन, नजिकमा इडोगावा पार्क छ, निसिकसाई पार्क छ। अनि यहाँ चाहिँ जुन यो यही इडोगावा एरियामा हो क्या, जुन अस्ति नै भाइरल भएको थियो नि एउटा मङ्कीको के होइन, स्याड त्यो डलवाला मङ्कीको होइन, त्यो नि यतै इडोगावा एरियाको कुन चाहिँ पार्क हो कि जूमा हो है, तर त्यो कता छ भन्ने चाहिँ मलाई थाहा भएन। बल्ल बल्ल यहाँमा आउन सक्ने भएको। अब बिस्तारै म, वाह यस्तो छ यार, यहाँबाट पनि जान मिल्ने रहेछ क्या कि, ए इन्ट्री नै यहीँबाट रहेछ क्या, अझै बनाउँदैछ क्या यिनीहरूले, मेन्टेनेन्स हुँदैछ। मलाई चाहिँ कहाँ पुग्नुपर्ने थियो, म चाहिँ कहाँ आएँ हेरिराख्नु यत्रो। सो म चाहिँ अब 3 मिनटमा पुग्छु हाम्रो डेस्टिनेसन, सायद ऊ त्यतै त्यतै होला होइन। यहाँको बिल्डिङ हेरेर थाहा भइसक्यो कि मलाई यस्तै खालको छ भन्ने होइन। त्यस्तो बाहिरको लुक्स भन्दा नि भित्रको चाहिँ राम्रो थियो, किनकि त्यो लोकेसनमा देखाउँछ नि त, तर बाहिर पनि राम्रो छ कि त्यो ठाउँ होइन। यस्तै सेम यस्तै हिँड्ने ठाउँहरू नै थियो। म वहाँ गएर मम्मी तपाईँलाई यस्तै ठाउँबाट के अरे फोन गर्छु है, यहाँ देखाउँछु तपाईँलाई फोन गरेर भन्थेँ। सो ऊ त्यही हो सायद, ऊ त्यही नै हो। अनि म चाहिँ हल्ला गर्दै हिँडिरहेको छु, बाटो चाहिँ सुनसान शान्त छ। अब भ्लगर भएपछि यत्तिको त बोल्नु नै पर्यो है। ल म ट्याक्कै तपाईँलाई 3 मिनटमा, ए यहाँ के रहेछ र किन यो देखाउँछ नि क्यामेराको निगरानीमा, ए पार्किङ न त रहेछ। सो त्यहीँ अगाडि गएर सो हेर्न सक्नुहुन्छ तपाईँहरूले तोयो ल्याङ्ग्वेज स्कुल जुन भनेर चाहिँ म यहाँ जापान आएको थिएँ, सायद यही कलेज भन्ने मलाई चाहिँ प्लेनबाट ल्यान्ड हुँदा पनि मलाई थाहा थिएन कि हाम्रो यो कलेज होइन भन्ने होइन। अनि हेर्न सक्नुहुन्छ यस्तो भित्र हेर्नु न केही रहेछ सायद आज प्रोग्रामहरू होइन। यहाँ यस्तो झल्लरहरू टाङ्नु भएको टक्क। यो ठाउँमा फोटो खिच्न मन थियो कि मलाई, यो कलेज भएको भए चाहिँ मैले यहाँ फोटो खिच्थेँ भनेर उस गरे हो कि तोयो ल्याङ्ग्वेज स्कुल। सो म यही कलेजमा पढ्छु भनेर आएको थिएँ, तर कलेज चाहिँ डिफ्रेन्ट नै रहेछ। सो कस्तो हेर्दै माया लाग्दो। उयो बोर्ड हो कि, मलाई एकदम यो बोर्ड मन परेको थियो कि, जुन मान्छे जानुभएको टक्क यहाँ बोर्ड छ। सो बोर्ड चाहिँ मलाई मन परेको थियो कि। सो टक्क गाडीहरू छ यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ छ, इन्भाइरोमेन्ट यहाँको राम्रो रहेछ है मलाई। वा यो फुल सायद यो पार्क हो केही रहेछ सायद यहाँ है, जाउँ न हामी, जानु मिल्छ होला सायद। रोड जस्तो नि छ, पार्क जस्तो नि छ, केटाकेटीको लागि खेल्ने ठाउँ होला सायद होइन। के छ यहाँ यो वा फुलहरू, पहिला यहाँबाट जेब्रा क्रसिङ गरौँ। उसकी कमी थी और वही है जो पूछता है। Mahatma Gandhi, oh my God, नयाँ चिज भेटाएँ त मैले, हेर्नु त को हो यो, चिन्नुहुन्छ? महात्मा गान्धीको, ए हे डाक्टर जयशङ्कर, इन्डिया, महात्मा गान्धीको लागि। ओ my God, Mohammad हेर्न सक्नुहुन्छ महात्मा गान्धीको हो। मैले चाहिँ हेर्ने बित्तिकै चिनेको थिएँ, सायद यो जापानिज होइन कोही इन्डियन नै हो भन्ने, मैले चाहिँ राम्ररी चिनेको त छैन। तर यहाँ महात्मा गान्धीको लागि केही छ भनेपछि ढुक्कै यहाँ नेपालको लागि पनि केही हुनुपर्ने हो होइन, सायद जापानभरिमा कहीँ चाहिँ छ। अनि चाहिँ सो मैले नयाँ चिज भेटाएँ क्या यहाँ, महात्मा गान्धीको उस रहेछ कि यहाँ, अब स्ट्याचु भन्छ कि होइन। रेस्पेक्ट चाहिँ हरेक कन्ट्रीको लागि छ कि जापानमा। नेपालको लागि के चिज छ भन्दाखेरि यहाँ मैले कतै खोजेर भेटेर नजिक रहेछ भने म फेरि देखाउँछु। तर मलाई यो चिजले चाहिँ केही न केही कुरा चाहिँ उस गर्यो नि, केही न केही कुरामा चाहिँ धेरै फरक पार्यो कि यो चिजले। सो पार्क हो क्या सायद यो केही होइन, यहाँ रमाइलै छ, पार्क हो जस्तो छ, भिडभाड नै छ। टक्क यो चिज चाहिँ मलाई मन पर्यो कि। यस्तो यहाँ पार्क जस्तो रहेछ, यस्तो फोहोरो पनि छ छन त, तर यो पार्कमा केही प्रोजेक्ट हुँदै रहेछ सायद होइन। के हो यो मैले बुझ्न चाहिँ सकिनँ, किनकि मलाई निहोनको चाहिँ खासै आउँदैन होइन। सो म चाहिँ अब यताबाट अर्को लोकेसन हेरेर जान्छु, कतै कतै जान्छु म यहाँबाट, कहाँ जान्छु भन्ने कुरा चाहिँ मलाई थाहा छैन। म चाहिँ कुनै एउटा राम्रो ठाउँ खोजेर जान्छु। अब यहाँ हिँड्न मिल्छ होला के अरे, मिले मिलोस् नमिले नमिलोस् हे।
यस्तो साइकल पार्कहरू गरिरहन्, केटाकेटीहरू खेलिरहन्। यो पार्क नै हो हुन त, तर यस्तो यो उसहरू के बच्चा बच्चीलाई लिएर आउने ठाउँ हो यो। मैले बुझिसकेको यो भनेको के भने नो ट्रस्ट, फोहोर नफाल्नु भन्न खोजेको होला होइन। तर उता चाहिँ थियो फोहोर, त्यहाँ त चाहिँ फोहोर फाल्ने ठाउँ होला। यहाँ महात्मा गान्धीको स्ट्याचु देखेर चाहिँ म यसो एकैछिन अब रोकिएँ भनौँ न, त्यही भएर टक्क लाएर यहाँ बस स्टेसनहरू नि रहेछ। अब मैले यहाँबाट लोकेसन हेर्छु, कुनै पार्क कुनै ठाउँ जस्तो शान्त खालको, त्यहाँ गएर म एकैछिन बस्छु फ्रेस हावा खाएर, त्यहाँ अब बनाउँछु भ्लग। हेर्छु पहिला लोकेसन नजिक छ कि टाढा छ कि कता छ, कि म यहाँबाट पारी जाऊँ, पारी जाऊँ न त के हुन्छ र। ग्रिन बोलेको थियो त्यही भएर म हिँडिदिएँ, जता हिँडे नि भयो, एक्लै छु म। Nippon elevator company, oh my god, यहाँ रहेछ एलिभेटर कम्पनी निप्पोन। 7-Eleven। म हरायो भने पनि हराउँछु कि होइन, तर म चाहिँ जान्छु के, घुम्छु के म। सो कहाँ जानु अब, यता म फर्किनै पर्छ, यता कहीँ लोकेसन हेर्छु है म। गाइजहरू यहाँ यस्तो ठाउँ रहेछ होइन, सबै ठाउँ चाहिँ यता छ, हाम्रो रोडहरू चाहिँ यता छ, तर यहाँ माथि जाने खै के ठाउँ रहेछ होइन। अब जान पाइने हो नपाइने हो थाहा पाएन होइन, साइकल लैजान पाइँदैन रे त्यो भने यहाँ होइन, लैजान पाइन्छ भनेको कि पाइँदैन भनेको थाहा भएन, तर यहाँ मान्छे मात्रै छन्। सो डुल्दिउँ, यता चाहिँ पार्क रहेछ, बेसबलको ग्राउन्ड यतापट्टि छ, म उताबाट फर्किसकेँ के। सो भिडियो लामो भए पनि केही भएन होइन। क्या दामी देखेँ है यहाँबाट त, वाउ। सो कस्तो दामी देखेको कि मैले यस्तो। ल गाइज म उहाँ माथि पुगेपछि भिडियो बनाउँछु। मैले एउटा फोटो खिच्छु है, मेरो यस्तो फोटो त खिच्नै पऱ्यो एउटा त होइन, अहिलेसम्म फोटो खिचेको छैन मैले यहाँ आएपछि राम्ररी। यहाँ यस्तो छ भ्यू, देख्न सक्नुहुन्छ, यस्तो छ यहाँ हेर्न सक्नुहुन्छ। फोटो खिच्छु भनेको भिडियो भयो कि के के न हैछ भनेर आएको त आकाशे पुल, आकाशे पुल पनि यस्तो हेर्नु त, ओहो नि मेरा बा नि आकाशे पुल। यहाँबाट हेर्नु भ्यू कस्तो देखियो, यस्तो दामी देखियो कि। यो माथि यस्तो ओभर उस छ, सर यहाँबाट माथि जाने बाटो छ, योभन्दा जुम भएन। वाह यस्तो दामी हेर्नु न, कस्तो मन क्या नेचुरल के। सो यस्तो दामी, मलाई चाहिँ एकदम मन पर्यो कि यो भ्यू गाइज। अब म के गरौँ, म एकैछिन यहीँ बस्छु। लाइट बल्यो अहिले फेरि त्यहाँ मेरो गाडीको भिडियो खिच्यो भन्न बेर छैन जापानिजहरूले। पार्क रहेछ यहाँ, म पार्कमा झरेर फेरि पार्कतिरबाट म यस्तो निक्लेर उता स्टेसन जानु पर्यो। यहाँ चाहिँ सिँढी बल्ल भेटेँ कि मैले यहाँ। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँ चाहिँ म चाहिँ यता छु। सो यहाँ अलि लामो गराएको मैले यो ट्राइपोडलाई, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँ पार्कहरू चाहिँ छ। सो नाइस, बेसबलको ग्राउन्ड हेर्नु। ए यहाँ त के के रहेछ है यहाँ त, म तपाईँलाई देखाउँछु र किनै। पार्कमा यता पिङ खेल्नेहरू रहेछ, मान्छे घुम्नेहरू रहेछ। यहाँ टक्क म भिडियो बनाउँदै जान्छु नि त गाइज। तपाईँलाई थाहा नै छ होला यो जापानको टोइलेट यस्तो भिआइपी नै हुन्छ हेर्नु, यस्तो दामी छ यहाँको होइन। के लेखेको छ ढुङ्गामा टक्क धाराहरू टक्क लाएर। सो यहाँ चाहिँ हामीले देख्न सक्छौँ गैँडा, सायद यो गैँडा हो, राइनो। नेपालमा पाइन्छ एक सिँगे गैँडा, यो चाहिँ डुप्लिकेट गैँडा हो। सो उतो चाहिँ डाइनोसर हो। तु सोचता है अब के, नेपाली दाईहरू जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ। अनि गएर बोलाउँ न के हुन्छ। सो मैले यो गल्लीको बारेमा चाहिँ भिडियो हेरेको थिएँ कि यो गल्ली निसी कसाईको यो गल्ली एकदम फेमस गल्ली हो है। यहाँ चाहिँ एकदम राम्रो उसहरू छ, मतलब कि राम्रो उस चिजहरू भएको गल्ली हो यहाँ चाहिँ हामीले किन्न उस गर्नको लागि। सो हेर्न सक्नुहुन्छ यो गल्ली चाहिँ मैले भिडियोमा निसी कसाईको बारेमा हेर्दा, त्यो कलेजको बारेमा मैले अघि स्टार्ट गर्दा भनेको थिएँ नि, त्यो कलेजको बारेमा हेर्दा उस गर्दा चाहिँ यो गल्ली चाहिँ देखाएको थिएँ कि यहाँ चाहिँ यस्तो गल्लीहरू छ भन्ने।
सायद म हराउँछु होला। म चाहिँ निस्किएँ यो गल्लीबाट, किनकि मलाई यो धेरै रौनक हेर्नु नै छैन। सो मलाई चाहिँ अब जानु छ। टाउको टाउको दुख्न लागिसक्यो मेरो अलिअलि भिडभाडले। अब यहाँ के को ढुङ्गा रहेछ यो? के को ढुङ्गा हो यो? यसरी सजाएर राखे। नेपालको ढुङ्गा त होइन ल्याएर राखेको यहाँ। खै यहाँ जे नि राख्न सक्छ। महात्मा गान्धीलाई नि देख्यो, नेपालको ढुङ्गा नि देख्यो। यहीँबाट आयो म। ऊ त्यो दोस्त भनौँ न के हो, पैसाको लागि हो कि सायद के को लागि हो, तर यहीँ बसिरहेको थिएँ। सो त्यही ठाउँमा बसिरहेको थिएँ। निहोन जिन भनेको थिएँ के अरे, अब निहोनकै होला नि ऊ त के बोलेको अघि मसित। सो म जाम र जाम कि म अर्को स्टेसन पसाम फेरि? कुन स्टेसन झरम यार म? यता चाहिँ के रहेछ? एक्जिट हो यो। टक्क यो चाहिँ लाइन हो। म चाहिँ यहाँबाट आएको थिएँ, अब म यहीँबाट जाने हो। टक्क लगाएर यहाँ चाहिँ एक्जिट रहेछ। म्याकडोनल्ड्स चाहिँ 50 मिनट यता रहेछ। म चाहिँ यहाँ छु। चस्मा चाहिँ मेरो यहाँ छ होइन। सब म चाहिँ जान्छु। निसी कसाई घुमेर भ्याएँ म। अब म जान्छु, कता जान्छु भन्ने कुरा मलाई पनि थाहा छैन। म कहाँबाट आएको थिएँ भन्दा ऊ यो ठाउँबाट आएको थिएँ होइन। जिरो देखायो, किनकि यहाँ आएको पैसा लाग्दैन कि, मैले अलरेडी पे गरिसकेको यहाँको। फर निसी फुनाबासी तोयो कोत्सुको यही हो। टक्क म यहीँबाट झरे हो। अब लोकल आउँछ लोकल। सो म फेरि अर्को स्टेसनमा झर्दै त्यो स्टेसन पनि घुम्छु कि वरिपरि। सही छ, मलाई रमाइलो छ जे होस् छुट्टीको दिन। टुङ टुडुङ ठिठी। अनि सो गाइज, ट्याक्क म स्टेसनबाट झर्ने बित्तिकै मैले यहाँ भेटाएँ मेरै प्यारो रुममेट, मेरै प्यारो क्लासको पछाडि बस्ने दोस्त। खै कहाँबाट अघि अघि हिँड्ने दोस्तलाई ट्याक्कै संजोग, यस्तो संजोग हुन्छ हेर्नु। खङ्ग्रङै भएको भए म त यस्तो हेर्छु होइन, को हो को हो भने होइन, लास्टमा त साथी नै के, आफ्नै रुममेट। ए सँगै गए जस्तै भयो यार। जाने हो उडाएछु फेरि टेकी बनाउन।
कसको टेकी?
तिम्रो। ए, यस्तो ट्याक्कै भेट भयो, ट्याक्कै सिँढीमा क्या फेरि ट्याक्क मैले एक स्टेप टेक्ने बित्तिकै उसले नि एक स्टेप ट्याक्कै टेकेको के, जस्तो रमाइलो लाग्यो। ल अब म चाहिँ यत्तिकै हावादारीमा घुमेको थिएँ, तपाईँहरूलाई थाहा नै छ। टाउको दुखिसक्यो मेरो ट्रेनमा हिँड्दा यताउता भिडभाडमा। अब म चाहिँ रुम हिँडेको, केही खाएन मैले बिहान खाना खाएदेखिबाट। अब म जान्छु। त्यो म्याच खेलेर आयो, फुटबल खेलेनौ? किन सेन्टी देखियो है?
बाहिरै बाहिरै भेट्नु भयो भने।
हँ? सो बाई बाई, अब हामी फेरि भेट्छौँ अब कति दिनपछि अर्को भ्लगमा। मेरो चाहिँ यो सिमको नेट चाहिँ राम्रो चल्दैन, सो त्यही कारणले चाहिँ मैले भ्लगहरू पोस्ट गर्दाखेरि पोस्ट नहुने, रोकिने कारणले गर्दा चाहिँ मैले बनाएको भ्लगहरू पनि हाल्न पाइरहेको छैन। अब मैले युट्युब, फेसबुक, टिकटकमा चाहिँ अब सर्ट्सहरू हाल्छु भनेर त्यो अब काटेर मिलाएर राखेकोहरू पनि छ। अब त्यो नेटको कारणले चाहिँ त्यो नभएको कारणले होइन, पोस्ट नभएको कारणले चाहिँ मैले त राख्न पाएको छैन। अब मैले चाहिँ सिम चाहिँ नोरीखाइ गरेर राम्रो सिम चल्ने, राम्रो सिम चलेको बेलामा हाँस्दै गयो। राम्रो सिम भएपछि चाहिँ मैले त्यो भ्लगहरू चाहिँ अलि धेरै अपलोड गर्छु, सो हेरिराख्नु होला। लगभग मेरो हेर्ने युजरहरू चाहिँ सेम सेम नै हुनुहुन्छ होइन, अहिलेसम्म सायद नयाँ युजरहरू भेटेको जस्तो चाहिँ मलाई लाग्दैन।
किनकि मेरोमा भिडियोमा भ्युजै गएन क्या, त्यही भएर। अनि जो जो भ्युजरहरूले हेर्दै हुनुहुन्छ सायद उहाँहरू चाहिँ पहिलेकै अब मेरै आसपासकै मान्छेहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सबैले हेर्न नि भ्याउनुहुन्न किनकि सबैको आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो टाइमिङ हुन्छ। सो त्यही भएर फुर्सद हुँदा थोरै समय निक्लिँदाखेरि यसो भिडियोहरू हेरिदिनु होला, यो प्यारो भाइलाई साथ सपोर्ट माया दिनु होला। थोरै एउटा तपाईँको सब्सक्राइबको लागि तपाईँको लागि पैसा लाग्दैन होइन। सो त्यसले गर्दा मलाई केही कुरा गर्ने मोटिभेसन आउँछ। जस्तै अब अहिले यहाँ बाटोमा हिँड्दाखेरि बोलिरहेको नि, यो पनि त एउटा रिस्कको कुरा हो, किनकि यहाँ यस्तो शान्त हुन्छ, कोही बोल्दैन, हेर्नु मेरो मात्र आवाज छ यहाँ। सो बाटोमा यहाँ यो ट्राइपोड लिएर हिँड्दा चाहिँ सबैले यस्तरी हेर्छ कि, अनि त्यो पनि त रिस्कै कुरा हो। तर पनि एउटा आफ्नो सोख, एउटा भिडियो बनाऊँ तपाईँहरूलाई देखाऊँ भन्ने जज्बा भनौँ न, एउटा जज्बाको कारणले चाहिँ मैले यस्तो भिडियो बनाइरहेको। के नै हुन्छ र अहिले यो सानो युजरको लागि भिडियो बनाएर होइन, तर नि एउटा भिडियो बनाऊँ देखाऊँ म कस्तो ठाउँमा रहेछु, कहाँ रहेछु, कस्तो रहेछ यहाँको ठाउँ, के फरक पाएँ मैले, त्यस्ता त्यस्ता कुराहरू चाहिँ तपाईँहरूलाई मैले देखाउनलाई नै हो। सो हिँड्दा हिँड्दा यहाँसम्म आइसकेछ। भ्लग धेरै लामो होला फेरि अस्तिको जस्तै 1 घन्टाको। सो फेरि हामी अर्को भ्लगमा भेट्नुपर्छ। ल राम्ररी बस्नु, ख्याल गर्नु आफ्नो। हावापानी मौसम उतातिर गर्मी छ, यतातिर शीतल शीतल नै छ। बिहानमा चाहिँ एकदम गर्मी हुन्छ, बेला बेला चेन्ज भइरहेको छ यहाँको मौसम पनि। सो राम्ररी बस्नु, ख्याल गर्नु आफ्नो। ल बाई बाई, हामी फेरि भेट्नेछौँ अर्को भ्लगमा केही दिनपछि, केही समयपछि। Bye bye.